नमस्कार, म दैवज्ञ ज्योतिषी हिरामणि कश्यप शास्त्री यहाँहरूको सामुन्ने 2079 सालको राशिफल लिएर उपस्थित भएको छु। आदरणीय शुभचिन्तक मित्रहरू, यो 2079 साल कस्तो रहनेछ, ग्रह गोचरको पोजिसन कस्तो छ, तपाईलाई विभिन्न क्षेत्रमा जस्तै तपाईको राशिफलले ग्रह गोचरको आधारमा समग्र राशिफल कस्तो छ, पारिवारिक सुख कस्तो रहन्छ, स्वास्थ्य तपाईको कस्तो रहन्छ, त्यस्तै गरेर प्रेम प्रेमिकाहरूको लागि प्रेम सम्बन्ध कस्तो रहन्छ, कार्यक्षेत्र तपाईको कस्तो रहन्छ, धन तथा आर्थिक स्थिति तपाईको कस्तो हुन्छ, भूमि भवन तथा साधन सुख तपाईको लागि यो वर्ष कस्तो रहन्छ, दाम्पत्य सुख कस्तो रहन्छ, यी विषयहरूलाई लिएर म उपस्थित भएको छु र आशा छ यहाँहरूलाई अत्यन्त उत्तम शास्त्र सम्मत र वास्तविक राशिफल प्राप्त भएको छ। 2079 साल नल नामक संवत्सरबाट प्रारम्भ भएको छ। यस वर्षका राजा शनि र मन्त्री बृहस्पति रहेका छन्। आदरणीय भक्तजनहरू एवं ज्योतिष क्षेत्रका जिज्ञासु शुभचिन्तकहरू, म यहाँहरूसम्म सामुन्ने के भन्न चाहन्छु भने राशिफलको विचार कसरी गर्नुपर्छ भन्ने विषयमा छोटो जानकारी गराउन चाहन्छु। राशिफलमा तपाईको चन्द्र लग्न र जन्म लग्न महत्त्वपूर्ण कुरा हुन्छन्। जन्म लग्न बलवान छ भने जन्म लग्नको आधारमा तपाईले राशि हेर्दा अधिक फल मिल्छ भने चन्द्र लग्न बलवान छ भने तपाईको चन्द्र लग्नको आधारमा हेर्दा तपाईलाई राशिफल अधिक मिल्ने गर्दछ। चन्द्र लग्न र जन्म लग्न कसरी चिन्ने भन्ने विषयमा चन्द्र लग्न त चन्द्र राशि त तपाईको जन्म राशि नामको पहिलो अक्षरबाट जे आउँछ त्यो नै तपाईको राशि हो, त यो सबैले जान्नुभएकै छ। जन्म लग्नको लागि तपाईको जन्म लग्न के हो भनेर भने तपाईको जन्म कुण्डली हेर्नुपर्छ या कुनै योग्य गुरुहरूलाई सोध्नुपर्छ कि मेरो लग्न के हो। त तपाईले यो दुईटा जन्म लग्न राशि अनुसारले जन्म राशि अनुसारले आफ्नो भविष्यफल हेर्नुहोस् र जुन मिल्ने गर्छ त्यसलाई लिएर अगाडि बढ्नुहोस्। यदि कसैको जन्म लग्न पनि जन्म राशि पनि एउटै छ भने उसलाई भने राशिफल अत्यन्त मिल्ने हुन्छ, उसलाई कुनै पनि प्रकारको समस्या हुँदैन। मैले यहाँहरूलाई राशिफल जानकारी गराउनु अगाडि ग्रह गोचरको पोजिसन कस्तो छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यस वर्षमा वर्षभरि नै शनिदेव कुम्भ राशिमा रहनुहुनेछ। वैशाखको 16 गतेबाट कुम्भ राशिमा प्रवेश गरेर वर्षभरि नै कुम्भ राशिमा रहनुहुनेछ। त्यस्तै गरेर शनि 28 गते असारमा वक्र भएर मकर राशिमा प्रवेश गर्नुहुनेछ, यानि कि कुम्भ राशिबाट मकर राशिमा फेरि पुनः वक्र भएर आउने दिन हो यो। तर वक्र कहिले हुन्छ त? जेठ 17 गते शनि वक्र हुन्छ र असारको 28 गते वक्र शनि मकर राशिमा पुनः आइपुग्ने योग बनेको छ। त्यस पश्चात शनि कार्तिक 3 गते मार्ग हुनेछ, मार्गी गतिमा जानेछ र माघ 27 गते फेरि कुम्भ राशिमा प्रवेश गर्नेछ। यसरी हेर्दाखेरिमा ग्रहगोचरको अवस्था शनिले दुईटा राशिलाई प्रभावित पार्नेछ। त्यस्तै गरेर बृहस्पति वर्षभरि नै मीन राशिमा, राहु मेष राशिमा, केतु तुला राशिमा यसरी रहनेछन्। आदरणीय भक्तजनहरू, ज्योतिष जिज्ञासुहरू, राशिफलको वास्तविक राशिफलको प्रतीक्षामा रहनुभएका देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनी तथा शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने विभिन्न क्षेत्रमा राशिफलले प्रभावित पारेको हुन्छ र त्यसको प्रभाव कस्तो हुन्छ भन्ने कुरा आज म यहाँहरूलाई जानकारी गराउनेछु। सबैभन्दा पहिला मेष राशि। मेष राशिको लागि ग्रहहरूको स्थान कस्तो रहेको छ भने प्रथम भावमा राहु, सप्तम भावमा केतु, एकादश भावमा शनि र व्यय भावमा बृहस्पति गएर बसेको छ।
यसरी हेर्दाखेरिमा समग्रमा यो वर्ष मेष राशिको लागि राम्रो देखिएको छ र आँटेका काम कार्यहरू सफल हुनेछन्। मनले ताकेको, मनले चिताएको कुराहरू सम्पन्न हुनेछ। यात्राहरूको योग पनि बनिराखेको छ तपाईँलाई। र सबैभन्दा मुख्य कुरा के हुन्छ भने राशिफलमा गोचरले कतिको सपोर्ट गरेको छ भन्ने कुरा हुन्छ। मेष राशिलाई यो वर्ष अत्यन्तै गोचरले सपोर्ट गरेको छ र हरेक कुरामा तपाईँले सफलता पाउनुहुनेछ। समग्र राशिफलको क्रममा यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने यो वर्ष तपाईँले आलस्यता गर्नु हुँदैन, आफ्नो मेहनतलाई जारी राख्नुपर्छ र अधिकभन्दा अधिक तपाईँले सफलता पाउने योग चाहिँ बनेको छ। तसर्थ मेष राशिका जातकहरू आफ्नो मेहनत अनुरूप सफलता पाउनुहुनेछ र प्रयत्नको लागि तपाईँहरू पछाडि नहट्नुहोला, कहिले पनि सफलता अवश्य मिल्नेछ। पारिवारिक सुख कस्तो रहन्छ भन्ने विषयमा मेष राशिको पारिवारिक सुख राम्रो रहनेछ। मेष राशिलाई परिवारमा त्यति ठुलो झमेला चाहिँ पर्ने छैन, परन्तु लग्नको राहुले कहिलेकाहीँ आफ्नो सहन शक्तिमा प्रभावित पार्नाले सानोतिनो विवादहरू पर्न सक्ने सम्भावना रहन्छ। तसर्थ यस्ता कुराहरूमा धैर्य धारण गर्दै संयमितपूर्वक विचार पुर्याएर काम गर्नुहोला। त्यसो गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। पारिवारिक सुख समग्रमा राम्रो रहनेछ। स्वास्थ्य तपाईँको कस्तो हुन्छ भन्ने विषयमा, स्वास्थ्यको विषयमा मेष राशिको स्वास्थ्य यो वर्ष मध्यम प्रकारको रहनेछ। स्वास्थ्यको दृष्टिले तपाईँले धेरै सावधानी अपनाउनु पर्ने योग बनेको छ। लग्नमा राहु र सप्तममा केतु बसेको छ। सप्तममा केतुले तपाईँलाई पिसाब सम्बन्धी विकारहरू दिन सक्नेछ। पानीको कमीले हुने समस्याहरू शरीरमा देखा पर्न सक्नेछ। त्यस्तै गरेर यौन सम्बन्धमा असावधानीको कारणले हुन सक्ने समस्याहरू पनि तपाईँलाई देखा पर्न सक्नेछ भने चक्कर लाग्ने, शिर सम्बन्धी केही पीडा हुने र अधिक तनाव, चिन्तनको अवस्था, निद्रा नलाग्नु जस्ता समस्याहरू पनि मेष राशिलाई देखिन सक्छन्। परन्तु यो स्वास्थ्य मध्यम प्रकारको, अत्यन्त जटिल प्रकारको भएको भए यो स्वास्थ्यले तपाईँलाई अलिकति हानि गर्छ कि असर गर्छ कि भन्ने कुराहरू हुन्थ्यो, परन्तु यो मध्यम प्रकारको स्वास्थ्य अवस्था देखिएको हुनाले त्यति त्रसित हुनुपर्ने भन्ने छैन। र यसको समाधानको लागि यहाँहरूले नियमित आहार विहारमा ध्यान दिनुहोला र त्यस्तै गरेर योग अभ्यास गर्नुहोला, योगाहरू गर्नुहोला, हरियो परियो विशेष गरेर फलफुल सागसब्जीलाई धेरै ध्यान दिनुहोला र बिहानमा सकेसम्म ब्रह्म मुहुर्तमा उठ्ने गर्नुहोला। त्यसो गर्नुभयो भने अवश्य राम्रो हुनेछ। त्यस्तै गरेर प्रेम सम्बन्ध तपाईँको कस्तो रहनेछ भन्ने विषयमा मेष राशिका जातकलाई प्रेम सम्बन्ध यो वर्ष त्यति उत्तम देखिएको छैन। प्रेम सम्बन्धमा कुनै पनि विषयमा निर्णय लिनुभन्दा पूर्व योग्य ज्योतिषी गुरुहरूसँग सल्लाह लिएर अगाडि बढ्नुहोला, अन्यथा तपाईँको प्रेम सम्बन्ध अत्यन्तै बाधक रहनेछ। यस वर्ष सानो सानो कुरामा पनि मनमुटाव आउन सक्ने सम्भावना अधिक देखिएको छ। त्यस्तै गरेर अपरिचित व्यक्तिहरूसँग अचानक फेसबुकको भरमा या टिकटकको भरमा तपाईँले प्रेम सम्बन्ध अगाडि बढाउने कोसिस चाहिँ नगर्नुहोला, जो कि तपाईँको लागि हानिकारक हुन सक्नेछ। त्यस्तै गरेर कार्यक्षेत्र कस्तो रहनेछ भन्ने विषयमा, गरिखाने क्षेत्रको विषयमा मेष राशिको लागि गरिखाने क्षेत्र अत्यन्त उत्तम हुनेछ। यो वर्ष तपाईँले गत वर्षभन्दा 2078 भन्दा 2079 निकै राम्रोसँग ग्रोथ गर्नुहुनेछ, अगाडि सफलता मिल्नेछ। व्यापार व्यवसायको दृष्टिले, जबको दृष्टिले तपाईँलाई उच्च स्थान प्राप्त हुनेछ, सफलता मिल्नेछ र नयाँ काम कार्य सुरुवात गर्न चाहनुहुने महानुभावहरूको लागि पनि यो वर्ष उत्तम रहनेछ। त्यस्तै गरेर धन तथा आर्थिक क्षेत्र कस्तो रहन्छ भन्ने विषयमा तपाईँको आर्थिक कारोबार राम्रो रहनेछ। धन सञ्चितमा केही कठिनाई भए पनि लाभ भने तपाईँलाई भइ नै रहनेछ, किनकि लाभ स्थानमा शनि महाराज बस्नुभएको छ। लाभ स्थानमा बसेको शनि असारदेखि कार्तिकको बिचमा थोरै वक्री हुने भएको हुनाले, वक्री भएर फेरि दशम भावमा आउने भएको हुनाले अवश्य पनि यो समयमा तपाईँलाई गरिखाने क्षेत्रमा स्थान परिवर्तनको स्थिति आउन सक्छ। नयाँ के गरौँ, नयाँ व्यवसाय सुरु गरौँ कि भन्ने मनस्थितिमा पुर्याउन सक्छ। सवारी साधन लिन चाहनुहुने या भूमि सम्बन्धी लगानी गर्न चाहनुहुने जातकको लागि भने यो उत्तम रहन सक्नेछ। त भूमि, भवन तथा साधन सुख प्राप्तिको योग चाहिँ मकर राशिलाई बनेको छ। यसको अर्थ तपाईले भूमिको क्षेत्रमा, साधनको क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ। सरी मेष राशिलाई। त मेष राशिको जातकलाई भूमि, भवन तथा साधन सुख प्राप्तिको योग राम्रो बनेको छ। त्यसमध्ये पनि असारको 28 गतेपछि कार्तिकको 3 गतेको बीचमा यहाँहरूलाई अधिक सफलता मिल्नेछ भूमि, भवन तथा साधन सुखको क्षेत्रमा। मेष राशिको जातकहरूको दाम्पत्य सुख कस्तो रहन्छ त नि भन्ने विषयमा दाम्पत्य सुख तपाईको यो वर्ष अलि मिलिजुली रहनुपर्ने योग चाहिँ देखिएको छ। दाम्पत्य सुख र साझेदारी व्यवसाय यो दुईटै क्षेत्रमा थोरै सङ्घर्ष देखिएको छ। जीवनसाथीको स्वास्थ्य प्रभावित हुनेछ, जीवनसाथीको स्वास्थ्य अचानक बिग्रन सक्छ। तसर्थ यो विषयमा ध्यान राखेर अगाडि बढ्नुहोला। समग्रमा भन्नुपर्दा दाम्पत्य सुख तपाईलाई मिठो बनाउनको लागि यहाँले शुक्रबारको या शनिबारको व्रत उपासना गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। यहाँको लागि शुभ दिन रहेको छ आइतबार, मङ्गलबार र बिहिबार शुभ दिन रहेको छ। शुभ रङमा रातो, पहेँलो रङहरू अत्यन्त शुभ रहेको छ। तसर्थ शुभ दिन पारेर कुनै पनि कामहरू गर्दाखेरिमा शुभ दिन पारेर सुरुवात गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। गरी खाने क्षेत्रमा पूर्ण रूपमा सफलता मिल्नेछ। आदरणीय भक्तजनहरू, ज्योतिष प्रेमीहरू र सम्पूर्ण देशवासीहरूलाई म के भन्न चाहन्छु भने शास्त्र अनुसारले वास्तविक राशिफल हामीले दिने प्रयास गरेका छौँ। यहाँहरूले यसलाई हेरेर मनन गरेर सक्दो हामीलाई पनि सहयोग गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यति भन्दै समय सुखद रहोस् 2079 साल तपाईँको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद। राधे राधे।